हर्क साम्पाङको पार्टी एकचोटि पनि सरकारमा गएको छैन। ऊ चाहिँ साँच्चै चोखो नयाँ पार्टी हो। यी अगडम बगडम यी छन् जति पनि अहिले म नयाँ यो हो हामी फेरिरहेका छौँ नि, यी सबै सरकार चलाएर सरकारमा गएर आएका हुन् र साँच्चै नयाँ पार्टी हो भन्ने मान्ने हो भने माटो पार्टी, त्योदेखि बाहेक अरू नयाँ पार्टी कुनै पनि छैनन्। यहाँ सुन्नुहोस् है, नयाँ र पुराना पार्टीको कुरामा अहिले मैले एकजना नेपाली काङ्ग्रेसको नेताको इन्टरभ्यू हेरेँ। उहाँले के भन्नुभयो भने हामी सुध्रेर आएका छौँ, हामी परिवर्तन गर्न आएका छौँ, हामी नयाँ पार्टी हौँ भन्नुभयो क्या, हामी नयाँ छौँ भन्नुभयो होइन। अनि त्यस्तै प्रचण्डले चाहिँ के भन्नुहुन्छ भने हामी 25 वाम घटक मिलेर तारा चिन्ह लिएर आएका छौँ, हामी नयाँ हौँ भन्नुभयो क्या उहाँले पनि। त्यस्तै अब रासोपाले पनि हामी नयाँ हौँ भन्नुहुन्छ होइन। उहाँहरू पनि अब फेरि विवेकशीलसँग मिलेर आउनुभएको छ नि त, अनि हामी नयाँ हौँ भन्नुहुन्छ रासोपाका मान्छेहरू पनि होइन। अनि अब अगडङ बगडङ त्यस्ता नयाँ भनेर कति छन् होला, मैले नाम सुनेको छुइनँ, तर चर्चामा आएका मध्येमा मैले सुनेको चाहिँ माटो पार्टी नयाँ पार्टी हो। हर्क साम्पाङको पार्टी एकचोटि पनि सरकारमा गएको छैन। ऊ चाहिँ साँच्चै चोखो नयाँ पार्टी हो। यी अगडम बगडम यी छन् जति पनि अहिले म नयाँ यो हो हामी फेरिरहेका छौँ नि, यी सबै सरकार चलाएर सरकारमा गएर आएका हुन् र साँच्चै नयाँ पार्टी हो भन्ने मान्ने हो भने माटो पार्टी, त्योदेखि बाहेक अरू नयाँ पार्टी कुनै पनि छैनन्। नयाँ र पुरानो हेर्ने भने मैले देखेको चाहिँ माटो पार्टी हो।